के हुन्छ र?
खै लगायो के अरे अहिले तिनीहरूले पनि।
ल सागर भाइले चाहिँ हाम्रो यहाँ चेरी टिप्दै हुनुहुन्छ। सो हामीले चाहिँ यहाँबाट चेरी ट्राई गर्ने भयौँ अलिकति। सो will see है त। आज हाम्रो डे 4 हो बाई the way. So बच्चाहरूलाई छोडेर हामीहरू मात्रै घुम्न आएछौँ। Ladies, how are you guys doing?
Good good.
ऋतुले पनि मस्त खिचिरहेछ।
चेरी चोर।
सिधै यहाँ बन्दुक लिएर आउला।
रुखै रोप्या भयो हुन्थ्यो नि भयो।
होइन,
होइन, प्लास्टिक भइदिए म अझ टिप्थेँ कि।
भइगयो, छोडिदियो, it's okay. ल
केमा राख्ने त?
यसो गरेर ल्याउनु र टी सर्टमा हालेर, यी हुडीको टोपीमा हालेर लिएर आउनु।
एनिवे, सो कसैको यो उ गरेको होइन है by the way, it's in the street, so we are just getting it from the street.
कस्तो सही देखेको है।
सही हो।
आजको अब हाम्रो प्रोग्राम
डे 4 को प्रोग्राम।
डे 4 को प्रोग्राम के हो भनेपछि अब अन्डा, लोकल अन्डा लिएर गइयो भाउजूको साथीको ठाउँबाट,
खान्छु।
At the light,
घरबाट।
अरूले देखाइएन नि त।
turn left onto North 21st Street.
अनि त्यसपछि अब चेरी पनि बाटोमा घुम्दा घुम्दै चेरी पाइयो, अब चेरी पनि टिपिहालेँ। अनि अलिअलि टर्रो टर्रो रहेछ तर मिठो मिठो छ। अब यसको अब 15-20 मिनटपछि मलाई केही भएन भने चाहिँ चेरी नै रहेछ भनेर बुझ्नु पर्यो होइन। अब त्यसपछि अब हामी एकछिन रोज गार्डनमा घुमेर अनि हाफ एन आवर जति मेबी स्पेन्ड गरेर त्यसपछि घर जान्छौँ। अनि आज हाम्रो बार्बिक्यू गर्ने प्लान छ।
सो यो आज डे 4 चाहिँ अलिक रिल्याक्स गर्ने, किनकि भोलि बिहान अर्ली मर्निङ हामी चाहिँ कहाँ जाँदैछौँ?
क्यानाडा।
क्यानाडा।
ओ यो त तर एकदम टर्रो छ हो यो त।
कुनै कुनै नपाकेको चाहिँ
कुनै कुनै भयो ए हो नि, साँच्चैको हो। हसे।
ए भित्र दाना छ त यही।
दाना भएको सबै चेरी हुँदैन नि त।
हो, चेरी नै हो।
ल हामी चाहिँ फाइनली पोइन्ट डिफाइन्समा पुग्यौँ। आज बच्चाहरूलाई घर छोडेर आएको भएर हामी सबैजना न्यास रोमान्या छौँ, but it's okay.
बुद्धु,
बाबुहरूलाई लिएर फेरि आइन्छ, ऊ त्यतातिर पनि हेरिन्छ।
युवान,
अनि त्यसपछि गएर यो चाहिँ पोइन्ट डिफाइन्स
ज्ञानी भएर खेल है
क्यामेरा बिर्सेछु आज।
पार्क।
बाहिर तिमी है।
त्यसपछि गएर अब हामी यतातिर जान्छौँ।
क्यामेरा बिर्सेछु यार।
यो बोट फेरि चढेर उता पारी पनि जान मिल्छ अहिले।
त्यही त हो त, ट्रल भर्खर
त्यो ऋतुले भनेको थियो नि यो कहाँ हो भनेर।
भने मात्रै थियौँ। ओ जरायो आइपुग्यो हामीलाई गाइड गर्न। एउटा त पक्कै छैन होला, अरू छन् होला कतै, तर ठिकै छ। एनिवे, सो हामी आइपुग्यौँ हामी यो पोइन्ट डिफाइन्सको रोज गार्डनमा। अब एकछिन ऊ त्यहाँ रोजहरू देखिन्छ। सो एकैछिन यहाँ एक्सप्लोर गरेर भाइ बुहारीलाई एक दुईवटा फोटो खिच्न दिएर अनि त्यसपछि गएर यिनीहरूलाई पार्कको अलिकति दर्शन गराइदिएर हामी चाहिँ लाग्छौँ। ल उहाँ लेडिजहरू पनि आइपुग्छ। ल let's go. जराएको मासु खानु पर्ला जस्तो छ आज।
त्यो त कङ्गारू जस्तो हुँदो रहेछ जरायो।
ल
मासु पाउँछ स्टोरमा लाइक अ
पाउँछ पाउँछ। ल यहाँ चरेर बसिरहेको छ। टुरिस्ट हुनु भने यत्तिकै थाहा हुन्छ। हामी उहाँ अस्ट्रेलिया गयो भने कङ्गारू हेरेर त्यस्तै गरेर त्यस्तै गर्ने।
कङ्गारू देखेर त ओ my God kangaroo भन्नुहुन्छ होला
रोज गार्डन यो चाहिँ हाम्रो सेकेन्ड टाइम भयो विदिन कपाल मन्थ्समा। हेर यस्तो यस्तो
यहाँ नि छ।
कस्तो स्मेल आएको यार रोजको है।
बुढाबुढीको खिच्ने
हामी पनि खिचौँ न आज त। अब हामी पनि आछौँ त हो, सेम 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 गेटअप छ नि हाम्रो पनि। के छ विचार? कपाल त खतरा बनाइस्यो त आज। के हो नै, के छ राज?
खतरा भयो आयो हो र।
गर्दैन, राम्रो भएछ। ल हेर, भाइले बुहारीलाई चट्ट कानमा फुल लगाइदिएर आमा
खसी बनाएर जस्तो भएछ हो, ठिक्क भयो त्यो फुलले छोपियो टाउको पनि।
सही हो।
येल्लो जस्तो दामी लाग्यो।
येल्लो दामी। बनाउँछ नि होइन।
ल हामी चाहिँ अब यो रोज गार्डनबाट बिस्तारै बाहिर निस्किँदैछौँ अनि त्यसपछि गएर अब अर्को ठाउँमा जान्छौँ। सफा। ओइ सरी, I didn't. खतरा रहेछ नि यार यो फुल त
बल जस्तै छ।
है। जुम गरौँ न यहाँनिर।
हजुर आएँ। ल भाइ बुहारी पनि आए। अब बिस्तारै हामी अर्को लोकेसनमा जान्छौँ। उनीहरूलाई कस्तो लागिरहेछ ठाउँ है?
एकदम रोजहरू
है त राम्रो छ नि यो। आज चिसो चिसो भए पनि रमाइलो छ। हाइड्रेन्जा हेर न कस्तो निलो भएको त्यहाँनिर हाइड्रेन्जा,
हाई रेन्जर
हाइड्रेन्जा के। ल अब हो हामी चाहिँ टनेलमा जाँदैछौँ, जहाँ चाहिँ फुलहरू मस्त फुलेका छन्। अनि त्यसपछि गएर फोटो चाहिँ खतरा आउँछ। भाइले आज क्यामेरा मिस गरेर ठ्याक्कै। ल हेर यस्तो खतरा।
उताबाट आउँछ।
हुन्छ नि गेटहरूमा नि त्यस्तै लागिरहेको कि नेपालको गेटहरू।
ल हामी चाहिँ अब आजको यो ट्रिप चाहिँ यति नै भनेर कन्क्लुड गर्छौँ होला। यस्तो मजाको रोजको स्मेलहरू आइरहेको छ यो गार्डनबाट है, फुल अफ रोजेस है, यस्तो राम्रो ठाउँ। तर हामी चाहिँ अलिकति ढिलो आयौँ किन भनेपछि रोजहरू सबै खस्ने बेला भइसक्यो। अरू कुनै कुनै टुसा पलाउँदैछ, कुनै कुनै चाहिँ खसिसक्यो, कुनै यस्तो बर्न छ, येलो रोजेसहरू यहाँ यस्तो छ। So it's a really nice spot, but हामी चाहिँ I guess यत्तिकैमा कन्क्लुड गर्छौँ आजको यहाँको ट्रिप। अनि घर गएर चाहिँ आज बार्बिक्यू बिबिक्यू गर्ने होला छौँ हामी। बार्बिक्यू गरेर बस्ने and get ready for tomorrow's big trip. So you ready?
Ready?
Alright, let's go.
Let's go.
ए एकचोटि हेरौँला नि।
यो सागरले ऋतुलाई दिनुभयो भने
खुबै मेरो बुढीले भनेको यो चाहिँ पेन्सिल तिखारेपछि बाहिर निस्किने खोस्टा जस्तै छ अरे फुल। त्यही त होला नि, पेन्सिलको खोस्टा। के भने त मैले, सही त हो नि। अनि कहाँ हरायो हाम्रो युगल जोडीहरू? हराएछन् त्यही
सागरको निधारमा त यहीँबाट पनि एकदम टक्लक्कै देखियो नि।
हो नि, हराएछन् त गुलाबको बगैँचामा दुईजना।
त्यो काफल जस्तो
यो राम्रोसँग खिचेको छैन कि यहाँको पगोडा पनि आयो। के भन्नु छ हजुरहरूलाई?
गुलाबहरूको धेरै थरीका गुलाब हुँदा रहेछन् भन्ने बल्ल थाहा पाइयो होइन।
अनि
अनि रमाइलो लाग्यो। अब अझ अनि अर्को अब नेक्स्ट टाइम आएको बेलामा अलिक डिफ्रेन्ट टाइम भयो भने सायद लाली गुराँसहरू डिफ्रेन्ट टाइपको देखिएला, तर इन्भाइरोमेन्टली एकदम राम्रो।
यस्तोमा पनि राम्रो आएको थियो।
सही हो। यहाँ चाहिँ अब मस्त पार्क एकछिन घुमेर भाइहरूलाई घुमाएर निस्क्यौँ। सो अब जाँदैछौँ
Back to home.
back to home. अब त्यसपछि गएर मस्त बार्बिक्यू खाने आज।
डालिया, डालिया भन्ने रहेछ त्यो एरियाको।
ल let's go. ल
कलर पनि थियो।
आज हामीले इस्टर एग पिक।
यस्तो कलरफुल एगलाई चाहिँ इस्टर एग भन्दो रहेछ।
सो हामीले चाहिँ म यहाँको साथीकोबाट चाहिँ युजली अर्ग्यानिक एग्सहरू लिएर आउँछौँ। यहाँ चाहिँ आज 8 दर्जन अर्ग्यानिक एग्स लिएर आउँदाखेरि चाहिँ यसमा चाहिँ कुनै पनि रहेनछ, तर यसमा चाहिँ ग्रिन एन्ड ब्लुइस एगलाई चाहिँ इस्टर एग भन्दो रहेछ। सो यो लिएर आयो छ त्यसमा कुनै ओ वा लुक, यहाँ चाहिँ 3टा रहेछ। ल सही हो, इस्टर एग पनि खान पाउने भयो।
त्यही भएर अस्ति एउटाले फार्ममा अन्डा पिक गर्दाखेरि पुरा भेराइटी गराएर उसले चाहिँ कलरमा उ गरेर राख्ने क्या, सेपरेट गरेर कस्तो कलरफुल देखेको थियो।
ल ल सही हो, आज खतरा काम भयो।
मैले
ल सानो बच्चाहरू आज चाहिँ अब गाडी चलाउने साइकल चलाउने भन्ने विषयमा पुग्यो। सो अब लेडिजहरूले बार्बिक्यू गर्न सुरु गरिसकेको छ, सबै कुरा सेटअप गरेर छोडेर आइदिएछौँ हामीले। हामीलाई चाहिँ हाम्रो डिपार्टमेन्ट चाहिँ दुईवटा बच्चाहरूलाई एकैछिन बाहिर निकाल भनेर भनेपछि चाहिँ हामीले निकाल्दैछौँ।
हजुर बाबुले खान्छ
It's okay, he will be alright. ल उठु उठु उठु, उठाउ साइकल उठाउ। Yeah, pick it up. Yes yes. ल पछि, ल पछि, ल पछि गर, ल पछि गर।
बाबुले खान्छ यसरी मुखले टोक्ने गरेर हालिदिनुहुन्छ कि हजुर?
यस यस यस। ल जाऊँ।
ल यहाँ पनि छ माछा। ल ओके को is fine. ल जाम न दादाको पछि पछि है त।
त्यसैले छोड्दै खुवाउनुहुन्छ कि?
ए नदेऊ भइजा छोडिदिनु। ल let's go. ल वा दादाले ठोक्न पुगिसक्यो पछि पछि। यस
तिम्रो कहाँको के?
अगाडि हेरेर चलाउ तिमी। ल दुईजना चाहिँ निस्के आज चिसो चिसो वेदरमा। एकछिन साइकल र गाडी कुदाइदिउँ भनेर लिएर आएछौँ। अकु यो ओके? It's fine. ल खस्ने झर्ने उता दादाको पछि पछि गएछ है माया। ल दादामा पुगिसक्छ हो, स्पिड लिँदै होइसिन्छ बिस्तारै। डुङ्गा ठोक्यो।
कति पिपी हुन्छ?
मलाई थाहा भएन, तिमी खोज न आफै।
यहाँ छैन पिपी।
त्योहरू
खै थाहा भएन, चलाइराख है चलाइराख, भाइ आइरहेछ पछि पछि।
पिपिङ
बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। स्टप स्टप गरेर भन्छ दादालाई, स्टप स्टप गरेर आइसक्यो दादा भन्छ।
आऊ आऊ, तिमी आऊ न, तिमी आऊ।
स्टप स्टप स्टप, स्टप स्टप। अर्को पनि स्टप स्टप गरेर आउने है, दुईजना स्टप स्टप गरेर आइसक्यो। स्टप स्टप, अर्को पनि स्टप स्टप। ओह्रालो छ एकदमै, यो ओह्रालोमा बाबुहरू बिस्तारै बिस्तारै आइरहेछन्। हो अर्कोले कुदाउँदै स्टप गर्दै कुदाउँदै स्टप गर्दै। ल अर्को आइसक्यो, हजुर पनि आइसक्यो। ल ऊ
रुक रुक बाबा रुक।
हामी जङ्गलमा जाने हो।
ल
फुलदाबी, हामी जङ्गलमा जाने हो।
जाम न त, हिँड नि त। ल भाइ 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 भाइ, स्टप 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 स्टप। ल फाइनली अब बाबुहरूलाई घर लिएर जाँदैछौँ। बल्ल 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 माने केटोहरू आउन। ऊ अर्को बाबु त्यहाँ छ, अझै आउँदैछ। ए बिस्तारै। अर्को कहाँ पुग्यो? He knows where is going. ए कता कता पुर्याउँछ, कता कता पुर्याउँछ सानोमाया। ल बाबा हिँड्छ जाम। त्यहाँ चलाउने होइन नि मुनु, बुङ्गो हुन्छ नि अहिले। घुमाइस उता लैछ उता।
आऊ बाबा आऊ आऊ। दादा अब पुग्न लागेको हेर। केयरफुल।
ल जाऊ दादासँग जाऊ। ल पछि पछि गइस त दादाको। ल अब जान्छ केटा। सही आजको ग्रिल सुरु भयो। ओहो सही हो सही हो सही हो सही हो सही हो सही हो सही हो।
यो के हो त यो?
मलाई थाहा भएन, छोडिदियो छोडिदियो।
ससेज मेबी आलु।
आलुज, ओहो भेजिज, एस्पेरागस।
म ससेज पनि लिएर आउँछु अब।
सही। ल है ल हाम्रो यहाँ सनसेट हुँदैछ आरामले। हिजोदेखि पानी परिरहेको, आज बल्ल अलिअलि क्लियर भइरहेछ, तर पनि अलिकति बादल त लगाएको छ है। तर स्टिल रमाइलो देखिएको छ क्या त्यो घामले। एनिवे यसमा चाहिँ अरू सामानहरू थपियो अब। ओ चिकन त थियो थियो, ससेज पनि आयो, मकै पनि आयो, यहाँ भेजिज पनि अलरेडी, आलु पनि अलरेडी, अनि थपिन लागेको छ अर्को कुरा के भनेपछि के थपिन लाग्छ, यति नै हो क्या। एस्पारेगस त यहाँ अलरेडी रोस्टेड भइसक्यो। सो ल आजको हेड सेफ भइसिन्छ यहाँ ग्रिलर हाम्रो भाइ
Trying to be.
Take over गर्यो भाउजूबाट एन्ड ऋतुबाट। तर म चाहिँ अब यस्तै हो, भिडियो खिच्दै बसेको छु म त। ल सही हो। ल है, ल किक गर नि त, ल छिटो। ए ल हेर कहाँ पुर्याइदियो बललाई।
म हालिदिन्छु नि त,
ल सही हो।
माथि हालिदिन्छु नि त अलिकति हुँदैन।
अझै चल्ली बल्ली चलिरहेछ। मम्मी रेडी कुसन्सहरू फिट गरेर। हाम्रो छुनु माया के गर्छैछ हजुर? हजुर के गरिराख्छैछ माया? के गरिराख्छैछ? खै बल खेल्न गएको खै? दादालाई सँग बल खेल्छ त, ल किक गर्ने बललाई। दादा पास गरिदिस्यो, ल पास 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 पास, ल यी आऊ, ए ल पास पास, ल मलाई पास गर नि त। Whoa! Alright. Whoa! ल। Whoa! Whoa!
Ready?
Ready.
ल भाइ, ल भाइ, के गर्ने, ल के गर्न आइसो। ओ अर्कोले उहाँ एउटा क्यान समातेर बसिरहेको छ। ल कस्तो भएछ ऋतु? मिठो? ल सर अलिअलि पर्ला।
पानी त पर्यो भाइ।
के गर न तिमीले?
ल यहाँ सबैजना रेडी भइसकेको छ। अब हाम्रो बार्बिक्यू फाइनल्ली कुक्ड भयो। ल अब निकाल्दै होइसिन्छ है। ल एकछिनमा। हजुर कता गयो छोरो? ल let's go, बिस्तारै बिस्तारै। ताली ताली
मैले गोल।
गोल गरिदिस्यो युवानले। ए ओ
Everybody ताली।
वा ताली। ल ओरेन्ज जुस पनि रेडी भयो। ओहो हो, मकैहरू त पाक्दै रहेछ अलिअलि त। सही हो।
पिरो होला नि, एउटा एउटा बनाइदियो भने खाँदैन बाबुले।
ल सही।
ऋतु टुक्रा टुक्रा बनाएर दियो।
ए यहाँ हालिदेऊ रे, यहाँ हालिदिने हो, त्यहाँ हालिदिने हो।
यहाँ छ राजा, त्यो त उ त्यो भुजिया दिनु नि भयो त्यसलाई, बुढाहरूलाई।
सही।
त्यसलाई भाइ।
तातो छ सानो।
ल फाइनल प्रडक्ट चाहिँ यस्तो भयो।
पुग्यो।
टाँसिएछ क्या।
ल कस्तो भएछ टोली?
आलु चप छ।
ल सही हो, मस्त खाने हो। अब आज डे 4 चाहिँ घर बसेर यसरी इन्जोय गर्यो है त।